राजनीतिक संस्कार सिकेको मान्छेले बुटोलमा जुन हरकत देखायो हैन, त्यो त जगजाहेर छ नि त, मैले भनेको कुरा त होइन, त्यहाँका मान्छेलाई त थाहा छ नि त, जानेको केही पनि छैन, तर म नै जान्ने हो, सर्वज्ञानी मै नै हो, जान्ने सुन्ने मै नै हो, मभन्दा अरू कोही पनि जान्ने छैनन् हैन, मैले भनेको नै हुनुपर्छ जस्तो दम्ब भएका मान्छेहरूले यो देश बिगारेको छ क्या। पार्टीभित्र राजनीतिक संस्कार छैन भन्ने मान्छेले आफूमा कति राजनीतिक संस्कार छ भन्ने कुरा आफूले आफूलाई फर्केर पनि हेर्नुपर्छ भन्छु क्या म चाहिँ। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
तपाईको छोटो यात्रा हर्क साम्पाङसँग रह्यो, असाध्यै छोटो यात्रा रह्यो, मैले भनिहालेँ। कसरी हेर्नुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङ चाहिँ के थियो, मैले के भनिरहेको छु भने नि, त्यो बाहिरबाट हेर्दा चाहिँ आकर्षक तरकारी बडो मिठो सुगन्ध पनि आएको, पाकेको मिठो जस्तो लागेको थियो, चाख्न गएको त नुन पनि रहन्छ। नयाँ शक्ति भनेको त्यही हो, नुन। नुन बिना के, नुनको अर्थ के भने राजनीतिक संस्कार सिकेकै रहन्छन्।
यो मान्छेलाई तपाईहरुले चिन्नुहुन्छ, यो मान्छेको नाम हो मित्र परियार हैन। कुनै ताका यो मान्छे नेपाल श्रम संस्कृति पार्टीभित्र छिरेर पार्टीभित्र एक किसिमको किचोलो गरेर निस्केको मान्छे हो यो चाहिँ हैन। अब यो मान्छेले पार्टी छोड्ने बित्तिकै के भनेछ भन्नुहुन्छ भने तपाईले सुन्नुभयो भिडियो क्लिपमा, नेपाल श्रम संस्कृति पार्टी भनेको बाहिरबाट हेर्दाखेरि चाहिँ आकर्षक तरकारी, बडो मिठो सुगन्ध पनि आएको, मिठो पाकेको जस्तो देखिएको थियो, तर चाख्न गएको त नुन पनि रहेनछ। नुनको अर्थ के भने नेपाल श्रम संस्कृति पार्टीभित्र राजनीतिक संस्कार भन्ने कुरा कति पनि रहेनछ भनेर भनेछ हैन। जो मान्छे अवसरवादी छ, जो मान्छे व्यक्तिगत स्वार्थले भरिएको छ, त्यो मान्छे भनेको मित्र परिवार जस्तो हुन्छ क्या। मित्र परिवारले चाहिँ नेपाल श्रम संस्कृति पार्टीमा चाहिँ राजनीतिक संस्कार छैन भनेर भन्नु त्यो एकदमै गलत हुन्छ क्या। मैले त्यसो किन भनेको भन्नुहुन्छ भने बुटोलमा कार्यक्रम हुँदाखेरि राजनीतिक संस्कार सिकेको मान्छेले बुटोलमा जुन हरकत देखायो हैन, त्यो त जगजाहेर छ नि त, मैले भनेको कुरा त होइन, त्यहाँका मान्छेलाई त थाहा छ नि त के गरेको थियो भनेर। तपाईँको माइकमै बोलेको छ क्या उसले चाहिँ हैन, हर्क साम्पाङलाई ठाडो चुनौती दिएको छ क्या माइकमा। केही विवादै थियो भने पनि, केही कुरामा चित्त नबुझेको थियो भने पनि उसले त पार्टीभित्र हर्क साम्पाङलाई भेटेर हैन केन्द्रीय समितिको बैठक बसेर त्यहाँ चाहिँ छलफल गर्नु पर्थ्यो नि त। अनि जसले चाहिँ पार्टीको इज्जत समाजमा तित्तर बित्तर गरेको छ हैन, त्यो मान्छेले चाहिँ अनि भन्दैछ कि राजनीतिक संस्कार कति पनि रहेनछ। वास्तवमा म तपाईँहरूलाई भनिदिउँ, नेपालमा मित्र परियार जस्ता विद्वानहरूले यो देश बिगारेको छ क्या। जानेको केही पनि छैन, तर म नै जान्ने हो, सर्वज्ञानी मै नै हो, जान्ने सुन्ने मै नै हो, मभन्दा अरू कोही पनि जान्ने छैनन् हैन, मैले भनेको नै हुनुपर्छ जस्तो दम्ब भएका मान्छेहरूले यो देश बिगारेको छ क्या हैन। अनि तिनै मान्छे के भन्छन् भने देश बनेन हैन, यो कुनै पनि पार्टी ठिक छैन, पार्टी भएनन्, यो भएन त्यो भएन। तिनै मान्छेहरूले भएन भन्ने शब्द मात्रै, नकारात्मक टिप्पणी मात्रै गर्छ क्या। तर समाजमा यिनीहरूको योगदान हेर्नुभयो भने 0% हुन्छ क्या हैन। मित्र परिवारलाई त तपाईँको हर्क साम्पाङले यत्तिकै निकालेको होइन नि त, मित्र परिवारले नै पार्टीभित्र हङ्गामा गरेर निस्केको मान्छे हो हैन। पार्टीभित्र हङ्गामा गरेर पार्टी छोड्ने अनि फेरि अर्को पार्टी जोइन गरिसकेपछि आफूले छोडेको पार्टीको हुर्मत लिने, यो नेपाली राजनीतिकहरूको पुरानो यो चर्ती कला हो क्या यो चाहिँ। म त मित्र परिवारको बारेमा बोल्न के पनि चाहन्न थिएँ, तर यी मान्छेले जे नेपाल श्रम संस्कृति पार्टीको बारेमा बोलेको छन् मिडियामा, त्यो कुरा चाहिँ नेपाली जनताहरूले बुझ्न आवश्यक छ क्या। पार्टीभित्र राजनीतिक संस्कार छैन भन्ने मान्छेले आफूमा कति राजनीतिक संस्कार छ भन्ने कुरा आफूले आफूलाई फर्केर पनि हेर्नुपर्छ भन्छु क्या म चाहिँ। बुटोलको कार्यक्रममा मित्र परियार जस्तो मान्छेले, हामीले त मानेको मान्छे हो नि त होइन, जान्ने सुन्ने भनेर एउटा दिग्गज व्यक्तित्वको रूपमा लिएको मान्छे हो नि त, तर त्यस्तो व्यक्तित्व भएको मान्छेले एउटा कार्यकर्तामाथि चाहिँ नाकै फुट्ने गरेर दिएको भन्ने कुरा आएको छ क्या। अनि राजनीतिक संस्कारको कुरा गर्ने मान्छेले त्यो मान्छेमाथि नैतिक प्रश्न उठ्छ कि उठ्दैन भन्ने कुरा हो क्या। त्यही भएर मिडियाबाजी गर्नलाई सजिलो छ, अर्काको बेइज्जत गर्न, अर्काको हुर्मत लिन सजिलो छ, तर यथार्थमा आफूले आफूलाई मूल्याङ्कन गर्न चाहिँ गाह्रो छ क्या। कहिलेकाहीँ अरूको आङको जुम्रा देख्ने मान्छेले आफ्नो आङको भैँसी पनि देख्नु क्या।
मित्र परिवारले यो अवधिमा कतिवटा पार्टी चेन्ज गर्यो तपाईँहरूलाई थाहा छ हैन? भयोभरका पार्टीहरू चारिसकेका छ क्या मित्र परिवारले। किनभने काहीँ पनि ठाउँ नपाएर अलिकति ठाउँ पाउँछु कि, अलिकति चाहिँ म चाहिँ केन्द्रीय स्तरमा को नेता बन्छु कि हैन भनेर नेपाल श्रम संस्कृति पार्टी रोजेको थियो। किनभने भर्खर बन्दै गरेको पार्टी थियो, त्यहाँ त मान्छे आवश्यक थियो हैन, राम्रै पद पाउँछु, वरिष्ठ पद पाउँछु भनेरै आएको मान्छे हो नि त। तर पार्टीभित्र आइसकेपछि उनले हरकत कस्तो देखायो भने सामान्य कार्यकर्ता हुन लायकको संस्कार पनि उनले देखाउन सकेनन् क्या। त्यही भएर पार्टी अध्यक्ष हर्क साम्पाङले चाहिँ यिनलाई कारवाही गरे। तपाईँहरू आफै विचार गर्नुहोस्, तिनले आफैले भनेको छ म त्यो पार्टीभित्र छोटो समयको लागि गएँ भनेर भनेको छ नि त। त्यो छोटो समयमा यिनले कति चाहिँ बुझ्यो होला त पार्टीको बारेमा भने क्या हैन। अनि बुझ्दै नबुझिकन पार्टीको बारेमा टिका टिप्पणी गर्नु राम्रो कुरा होइन। वास्तवमा तपाईँलाई नेपाल श्रम संस्कृति पार्टीले निकालेको पनि होइन, तपाईँ आफै निस्किनु भएको हो। अर्को कुरा के हो भने तपाईँ आफू पार्टी छोडेर गइसके पछाडि त्यो पार्टीको हुर्मत नलिँदा राम्रो होला, त्यो पार्टीको बेइज्जत नगर्दा राम्रो होला, तपाईँको लागि पनि राम्रो होइन, यता पार्टीको लागि पनि राम्रो। एटलिस्ट तपाईँ अहिले जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीभन्दा त 1000 गुणा राम्रो छ नेपाल श्रम संस्कृति पार्टी। त्यति कुरा चाहिँ ख्याल राख्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal। Thank you for watching.
दुःखका साथ म भन्छु कि यसपल्ट हाम्रो सेन्ट्रल हाई कमान्ड नै थिएन चुनावमा।
ए,
म पार्टीको पदाधिकारी उपमहासचिव हुँ, म बेरोजगार थिएँ।
कुनै जिम्मेवारी थिएन।
मैले महासचिवलाई भने टिकट दिनु भएन, ठिक छ, म त्यसमा मानि नै सकेँ, सबैलाई नेकपा एमालेको पक्षमा लाग भनेर अपिल गरिसकेँ मैले। अब मलाई केही जिम्मा दिनु न, पार्टी कार्यालयमा बसेर यो काम गर भन्नुहोस् अथवा कुनै ठाउँमा जा भन्नुहोस्, कहीँ भन्नुहोस् न त, तपाईँले मलाई केही जिम्मा दिनुहोस्, म त केही जिम्मै छैन चुनावको भनेर मैले महासचिवलाई भने। उहाँले चाहिँ अध्यक्षसँग सल्लाह गर्छु, तपाईँको कुरा ठिक हो, अध्यक्षसँग सल्लाह गरेर भन्छु भन्नुभयो। भोलिपल्ट दाङ हिँड्नुभयो, त्यसपछि उहाँसँग घोषणापत्र जारी गर्ने दिन एकछिन भेट भयो, त्यसपछि भेटै भएन। म त पार्टी अफिसमा त एक हप्ता, पार्टी अफिसमा एक हप्ता 10 दिन, अब यो आफ्नै आङ कन्याएर के धुलो उडाउने भन्छ होइन, त्यो के गर्नु र।
तपाईँ चाहिँ गइरहनुहुन्थ्यो?
पार्टी अफिसमा हप्ता 10 दिन म दर्शक जस्तो उपस्थित हुन्थेँ कि, जान्थेँ क्यान्टिनमा चिया खान्थेँ, भित्र कोही कोही साथीहरू के काम गरेका हुन्थे, महासचिवलाई काम दिनुहोस् भनेको भन्छु भन्नुभयो, भन्नु भएन।
किन, के काम थिएन?
मेरो दायित्व अब कमसेकम पार्टी अफिसमा त देखिरहनुपर्छ भनेर म गएँ। त्यसपछि 7 गते घोषणापत्र जारी भयो, 7 गते बेलुकाबाट म आफ्नो जिल्लामा गएँ, त्यतै लागेँ।